पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
नाथ श्री ठकुरानी जी सोही, जियावर आरती साज पिया। बहु पकवान मिठाई जो मेवा, रुच रुच व्यंजन बनाऊं पिया। चुन चुन की भोग सजाऊं पिया। काठ सुपारी चुन ल्वाङ अलैँची, कर कर बीड़िया बनाऊं पिया। श्री सुन्दर श्री इन्द्रावती जीवन, प्रभु सुन्दर श्री महामती जीवन, सुफल कियो मन काज पिया। पूर्ण भयो सब काज पिया। अच्छे चरण धरो श्री राज श्याम जी, कदम राखो महाराज पिया। वारी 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 जाऊं मैं अपने पिया पर, शोभा मुखाउन आवे। सिंहासन आसन बैठारो श्री छत्रसाल गुण होस्। सिंहासन आसन पधराऊं, महाराज गुण गावे, श्री छत्रसाल गुण गावे।
ए बाबु, ये ना।
सखी मेरी उठाउनुहोस्। सखी मेरी काञ्चन, घन्टी अर्को दिनुहोस् न, घन्टी उहाँ। सखी मेरी काञ्चन थाल अच्छो मुख विमल, दीपक ज्योति प्रकाश, करतो आरती श्री जियावर रानी, आनन्द उल्लास, जुगल स्वरूपा सुन्दर सुखदायक, श्याम धाम धनी सोहे, मंगल रसिक रे बदन की शोभा, निरकान्ता मन मोहे। सब सखियाँ नृत्य करे और गावे, उमंग अखंड अपार, ताल मृदंग झांझर यंत्र बजे सखियाँ, बोलत जय जयकार बधावे मोर। ता पर सखिया श्री जियावर श्याम सुहागे। तन मन जीवन छावर करो श्री महामति चरण लागे, श्री जियावर चरण लागे। मिली जुली गाऊं आरती प्रभु को, मिली जुली गाऊं आरती प्रभु को। कृष्ण कन्हैया को, बंसी बजैया को, कृष्ण कन्हैया को, बंसी बजैया को, मिली जुली गाऊं आरती प्रभु को, मिली जुली गाऊं आरती प्रभु को। कंचन थलियामा कपूर र बाती, कंचन थलियामा कपूर र बाती, पारी सब ठीक भांति भांति, पारी सब ठीक भांति भांति, फूल चढ़ाऊं पाँवमा प्रभु को। कृष्ण कन्हैया को, बंसी बजैया को, कृष्ण कन्हैया को, रास रचैया को, मिली जुली गाऊं आरती प्रभु को, मिली जुली गाऊं आरती प्रभु को। प्रथम भौम शोभा अति भारी, प्रथम भौम शोभा अति भारी, बैठे सिंहासन श्री जुगल बिहारी। सिंहासन कंचन मणि सोहे, सिंहासन अरे हो, हो, सिंहासन कंचन मणि सोहे, निरखि हरखि सखियां मन मोहे, सखियन सर्वे शोभा अति सुंदर, 64 खंभ तकियों के अंदर, वस्त्र भूषण तेज अति जोर, वस्त्र भूषण अरे हो, हो, वस्त्र भूषण तेज अति जोर, तामध्ये बैठे धनी श्री जुगल किशोर, तामध्ये बैठे धनी श्री जुगल किशोर, तामध्ये बैठे धनी श्री जुगल किशोर। जुगल किशोर शोभा किन विध गाइए, जुगल किशोर अरे ओ, हो, जुगल किशोर शोभा किन विध गाइए, श्री महामती जुगल पर वारी वारी जाइए, महामती जुगल पर वारी वारी जाइए, श्री महामती जुगल पर वारी वारी। धाम दुनी दुई त जुआ छोड़ के कहूँ जुआ कल और, कलाम कुंवर छिजन की श्री महामती बैठे ठौर। लाम कान सुनिर्गुण छोड़ फना निरंजन, क्षीराक्षर को छोड़ के ताको मंगलाचरण, धनी ताको मंगलाचरण। यह पुष्प लेकर हाथ में करो अर्पण आज, विनती है स्वीकार जो वहाँ गए की लाज। तन मन धन अर्पण कियो सब तुम पे ब्रजराज, मन भावे सोई करो धनी हाथ तुम्हारी लाज। जियावर श्री कृष्ण चन्द्र की जय। नाना सुगंध पुष्पाणि यथा कालो भवानी च, पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। इति मंत्र पुष्पाञ्जलि समर्पयामि। श्री सद्गुरु चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। व्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गनानां चदकुल चौरम् अनेक जन्मार्जित पाप चौरं चौराग्रगण्यं सततं नमामि।
वंशी विभूषित करार नवनीरदाभात् पीताम्बरधरबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
राजुको सन्मुखमै पारेर खिच्ने हो, यताबाट पर्दैन।
पर्दैन। यहाँ खिच्नु त कोही म एउटा त्यो लाइट बाल्यो भने यहाँ चाहिँ राम्रो आउँछ क्या मोबाइल खिच्नु ल भनेर। त्यो बाहिर त्यो लाइट जोडाउनु।
लाइट बाल्दिनु।
छैन। अर्पण गर्ने त्यही। मान्छेपट्टि खिच्नु पर्दैन क्या। 108 भोग लाग्यो भने हो, यो बालेपछि आउँछ क्या। यहाँ खिच्ने भने हो, खै लाइट पुगेन क्या।
फेरि यसरी भोग लगाउन पाइयोस्।
कसले भोग लगाएको भनेर यसो देखाउन खोजे मैले चाहिँ खासमा।
देखिहाल्छ नि।
दिदीले भनेको त त्यहाँ टिभीमा आइहाल्छ नि। ए, आबै दिएछ।
हात देखियो।
पखाइ एकछिन।
ए।
तिम्रो घुम्रिएको बाल कृष्ण सावले मुहार, तिम्रो घुम्रिएको बाल कृष्ण सावले मुहार देखि नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण सावले मुहार, तिम्रो घुम्रिएको कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
संसार सागरं भुजगेन्द्रहारं। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमानन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज परमात्माको वाङ्मय प्रतिमूर्ति श्रीमद् आत्म सागर ब्रह्मवाणी चर्चा प्रारम्भ भएको आज खस्तम दिनमा हजुर हामी उपस्थित भएका छौँ। सुन्दर साथ भक्त समुदाय, आजको हाम्रो यस कार्यक्रमका कर्ता परिवार परमादरणीय समाजसेवी दिदी हुनुहुन्छ जमुना अमात्यज्यू एवं समाजसेवी दाजु भास्कर प्रसाद अमात्यज्यू, सुपुत्रहरू सुरज अमात्य, सुचित अमात्य एवं छोरीहरू सुचिता अमात्य, शुभ अमात्य र त्यसै गरी नातिहरू समृद्ध अमात्य, रेयांश अमात्य परिवारहरू हुनुहुन्छ भने उहाँका पूर्वजहरू हुनुहुन्छ कृष्ण प्रसाद अमात्य बुवा, त्यसै गरी प्रेममाया अमात्य मुवा, कान्छी अमात्य बाजे अमृतलाल अमात्य, मोतीमाया अमात्य, जुजुबाजे मोतीलाल अमात्य, बेटीमाया अमात्य, समस्त अमात्य परिवारहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। धामवासी आत्माहरूबाट यहाँहरू सबैलाई आशीर्वाद प्राप्त होस् भन्ने हामी कामना गर्दै आज उपस्थित हुनुहुने धर्मपरायण सुन्दरसाथ भक्त समुदाय, भजनामृत पिलाउनुहुने भजन गायक केदार तिमल्सिनाज्यू, तबलामा साथ दिनुहुने भाइ प्रवीण पोखरेलज्यू, भजन गायिका दिदी बबिता सिटौलाज्यू, त्यसै गरी क्यामेरामा सहयोग गर्नुहुने बहिनी यमुनाज्यू र यस कार्यक्रममा शोभा बढाउन पाल्नुहुने समस्त धर्मपरायण सुन्दर साथी, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् हामी सतगुरुको वाणी श्रवण गरौँ।
जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती हैं, जहाँ सतगुरु आती है सारी खुशियाँ आती है, जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है। ले ले के चले चरण धुली, ले ले के चरण धुली, सब मुख मुस्काती है। जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है, जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है।
पक्कै पनि जहाँ सतगुरु आउनुहुन्छ त्यहाँ खुसी नै खुसी मिल्छ, हाम्रो जीवनको बेडा पार हुन्छ। सुन्दर साथी,
सतगुरु के आने से शुभ मंगल होता है, सतगुरु के आने से शुभ मंगल होता है। गंगा की तरह पावन मन निर्मल होता है, गंगा की तरह पावन मन निर्मल होता है। वो अपने भक्तों को सब कुछ दे जाते हैं, वो अपने भक्तों को सब कुछ दे जाते हैं। जहाँ सतगुरु आती है सारी खुशियाँ आती है, जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है। मेरा सुना आंगन खुशियों से महक उठा, मेरा सुना आंगन खुशियों से महक उठा। सतगुरु ने दर्शन दिया मन पंछी जहस उठा, सतगुरु ने दर्श दिया मन पंछी जैसे उठा। दर्शन पाकर तेरा फूल न समाते हैं, दर्शन पाकर तेरा फूल न समात है। जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है, जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है। ले ले के चरण धुली, ले ले के चरण धुली, सब सखियाँ मुखाते। जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है, जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है, जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है।
बोलो सतगुरु महाराज की।
जय।
परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, यहाँले हिजोको प्रसंगमा श्री कृष्ण परमात्माको धरतीमा आगमन भएको कथा श्रवण गर्नुभयो। कृष्ण परमात्माको जन्म भएको होइन, उहाँ शक्ति मात्रै धरतीमा अवतरित हुनुभएको हो। तर सबै भक्तजनहरूले भगवान विष्णुको 24 अवतार कृष्णलाई मात्रै जान्नु भएको छ। पहिलो अवतार सनकादिक, दोस्रो अवतार वराह, तेस्रोमा नारदजी, चौथोमा नरनारायण, पाँचमा कपिलदेव, छमा दत्तात्रेय, सातमा यज्ञदेव, आठमा ऋषभदेव, नौमा नाभि, 10मा कच्छ, 11मा मत्स्य, 12मा मोहिनी, 12मा धन्वन्तरी, 13मा मोहिनी, 14मा नृसिंह, 15मा वामन अवतार, 16मा परशुराम अनि 17मा वेदव्यासजी, 18मा भगवान श्रीराम, 19मा बलराम र 20मा कृष्ण, हय हंसग्रीवले 22 अनि कल्की र बुद्धले 24 अवतार। यसरी भगवान विष्णुबाट उत्पत्ति भएको 24 अवतारको व्याख्या चाहिँ नि सबैले थाहा पाउनु भएको छ। भगवान कृष्णको विष्णु भगवान नै कृष्ण हो भनेर। तर कृष्ण परमात्मा धरतीमा आउनुभन्दा पहिल्यै कृष्ण कृष्ण परमधाममा हुनुहुन्थ्यो। कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम, सतचिद आनन्दको मालिक हुनुहुन्थ्यो। सुतजी महाराजले सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति गर्नेवाला, विश्वको हित चाहनेवाला श्री कृष्ण परमात्मा धरतीमा आउनु भएको थिएन। उहाँले बाललीला गर्नको लागि सबै कार्य कारण मिलाएर धरतीमा अवतरित हुनुभएको छ। बिना कारण कार्य न होए, सो कहूँ याके कारण दोए। परमात्मा श्री कृष्ण धरतीमा आउनुको रहस्य धेरै छ, तर भक्तजनहरूले भगवान विष्णुलाई नै कृष्ण मान्नुहुन्छ। तर कृष्ण भगवान विष्णु होइन, तर विष्णु भगवानले कृष्णको रूप पाउनु भएको थियो। त्यसैले कृष्ण भगवानलाई नै, विष्णु भगवानलाई नै कृष्ण भगवान मान्दै आयौँ हामीले। जब कंसले अत्याचार, अन्याय, अत्याचार, दुराचार गरेपछि पृथ्वी माता अनि 33 कोटी देवी देवता, धर्मराज, त्यसै गरी ब्रह्मा, विष्णु, महेश भगवानहरू गोलोक जानुभयो। उहाँहरूले माग्नुभयो कि धरतीमा हामीले कंसलाई उद्धार गर्न सक्दैनौँ, किनकि कंस गोलोक धामको आत्मा हो। गोलोक धामको आत्मालाई उद्धार गर्न गोलोकवासी कृष्ण नै धरतीमा अवतरित हुनुपर्ने भएको हुनाले गोलोकीनाथ भगवान आउनुको कारण कंसलाई उद्धार गर्नको लागि हो। अकासुर, बकासुर, तृणावर्त, धेनुकासुरलाई उद्धार गर्नलाई वैकुण्ठ भगवानको शक्ति थियो भने ब्रजवासीहरूलाई माखन लीला गर्नको लागि श्री कृष्ण परमात्मा अक्षरातीतको लीला हो। स्वरूप एउटै हो तर लीला भिन्न छ। कृष्ण कृष्ण सब कोही कहे, भेद न जाने कोही, नाम एक विध सही लीला त्रिविध होए। एक कृष्ण वैकुण्ठ का नाथ, दूजा है गोलोकी, तीसरा अखण्ड धाम का कहतै पुराण विवेक। तीन कृष्णको लीलाको वर्णन आउँछ। त्रिधा लीला पुरा प्रोक्ता। तीन कृष्ण, तीन कृष्ण एक हो तर शक्तिको लीला तीन ठाउँमा छ। कृष्ण तीन ठाउँमा बाङ्गिनु भएको छ। एउटा पाउमा बाङ्गिएको छ, अर्को कम्मर बाङ्गिएको छ, एउटा घाँटी बाङ्गिएको छ। कृष्णले त्रिधा लीला गर्नुभएको हो। तर सबै भक्तजनहरूले कृष्णलाई वसुदेवको पुत्र मात्रै भनेर जान्दछ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। नन्दको लाला, वसुदेवको लाला भनेर चिनिन्छ। तर कृष्ण परमात्मा भन्नुहुन्छ सर्वे स्वरे स्वरे कृष्ण सर्वकारण कारणम सर्वाद्य सर्वदेवानाम सेवान सर्वतरात्मना। कृष्ण भनेको कारणको पनि महाकारण भगवान हुनुहुन्छ। कृष्णको जन्म भएको छैन, कृष्ण अजन्मा हो। हे अर्जुन, मलाई जो कोही भक्तले जान्दैन, बहुनाम जन्मना अन्ते ज्ञानवान माम प्रपद्यन्ते। धेरै जन्मको पुण्यले मात्रै मलाई मेरो भक्तहरूले चिन्दछ। मनुष्यानाम सहस्रेषु कश्चिदन्ति सिद्धवय। हजारौं मनुष्यहरूमा एक दुईजनाले मात्रै मलाई चिन्दछ अर्जुन, जो कोहीले मलाई चिन्दैन।
त्यसैले मलाई जान्नको लागि त हजारौं जन्म तपस्या गर्नुपर्छ। जन्मान्तरे सहर्षेषु तपो ज्ञान समाधिन नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। हजारौं जन्मको पुण्य सञ्चय भएपछि मात्रै कृष्ण भक्तिमा मति लाग्छ। कृष्ण की गति है अटपटी झटपटी लखे न कोई, जो मन का खटपट मिटे तो चटपट दर्शन होए। कृष्णलाई त्यतिकै दर्शन हुँदैन। कृष्णको भक्तिमा मति पनि लाग्दैन। जब मति लाग्छ, फेरि कृष्णको मति लागिसकेपछि त्यो आत्मा कहिले संसारी अन्य कुरामा लाग्नै सक्दैन। त्यसैले कृष्ण परमात्मा हाम्रो हृदयमा आइसिन्छ, तर हामीले बोलाउन जान्नु पर्यो। परमात्मा आइसिन्छ। आज हमारे घर राज पधारे, आनन्द अङ्ग अपार रे। हाम्रो घरमा परमात्मा आउनु भएको छ, हाम्रो हृदयमा परमात्मा आउनु भएको छ, परमात्मा ब्रजमण्डलमा आउनु भएको छ। ब्रजमण्डलमा श्री कृष्ण आउनु भएको विषयमा सनकादिकहरू भन्नुहुन्छ, श्री कृष्णले त्रिधा लीला गर्नुभयो। त्यसैले त कृष्णले राधासँग विवाह गर्नु भएन। राधासँग विवाह गर्ने कृष्ण, राधालाई प्रेम गर्ने कृष्ण गोलोकी कृष्ण हुनुहुन्छ। अनि रुक्मणी सत्यभामा मित्रविन्दालाई प्रेम गर्ने कृष्ण द्वारिकावासी कृष्ण वैकुण्ठवासी हुनुहुन्छ। शरीर एउटै हो तर शक्ति भिन्न थियो। र गोपिनीहरूलाई प्रेम गर्ने कृष्ण अक्षरातीत कृष्ण हुनुहुन्थ्यो। त्यसैले गोपिनीलाई प्रेम गर्ने कृष्ण, राधालाई प्रेम गर्ने कृष्ण अनि जति पनि द्वारिकामा 16,108 रानीलाई प्रेम गर्ने कृष्णमा त्रिधा भेद छ। सबैले जान्दैन। हे अर्जुन, मलाई जो कोहीले जान्दैन भन्नुहुन्छ। हजारौं मनुष्यमा कोही कोहीले मात्रै मलाई जान्दछ, जो कोहीले मलाई जान्दैन। त्यसैले भक्तहरूले मलाई श्रद्धा पनि गर्छन्, हेला पनि गर्दछन्। मधुर मधुर गीतम मंगल मंगल नाम सकल निगमवली यत्फलम चित स्वरूपम सकृदपि परिगीतम श्रद्धया हेलया वा भृगुवर नर मात्र तारयत कृष्ण नाम।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे।